नमस्कार अनि स्वागत छ सम्पूर्णलाई हाम्रो युट्युब च्यानल नेपाल भेटनेरी एजुकेसनमा। आज हामीले नेपालमा पालिएका विभिन्न बाख्राका जात र तिनका विशेषताका बारेमा जानकारी दिने प्रयत्न गरेका छौँ। कृपया अन्तिमसम्म हेरेर प्रतिक्रिया दिन नबिर्सनुहोला। सर्वप्रथम नेपालका रैथाने बाख्राका जातहरू। सबभन्दा सुरुमा च्याङ्रा। यो जातको बाख्रा नेपालको 2500 मिटरभन्दा माथि उच्च पहाडी तथा हिमाली क्षेत्रमा पालिने गरिन्छ। यसको रौँ पस्मिना बनाउनको लागि प्रयोग गरिन्छ। प्राय गरी एक वर्षमा एक पटक ब्याउने गर्छ र यसको माउ 27देखि 30 किलो र बोका 35देखि 40 किलोसम्मको हुने गर्छ। यहाँनिर चित्रमा देखाइए जस्तै। त्यसैगरी दोस्रो सिन्हाल। यो बाख्रा 1500देखि 2500 मिटर उचाइको पहाडी क्षेत्रमा पालिन्छ। यो बाख्राको रङ खोइरो, सेतो र कालो हुन्छ। यो बाख्राको वयस्क पाठीको तौल 34 किलो र बोकाको तौल 42 किलोसम्मको हुन्छ। यसले औसतमा एक वर्षमा एउटा बच्चा जन्माउँछ भने लगभग 200 ग्राम रौँ उत्पादन हुन्छ एउटा बाख्राबाट। 3 नम्बर खरी। यो बाख्रा 300देखि 1500 मिटरसम्मको उचाइमा पाल्ने गरिन्छ। यो फरक फरक रङको हुने गर्छ। यो बाख्राको वयस्क पाठीको तौल 15देखि 25 किलो र बोकाको तौल 25देखि 35 किलोको हुन्छ। यो बाख्रा 16 महिनामा पहिलो पटक ब्याउने गर्छ। नेपालको पहाडी र भित्री मधेसमा यो जातको बाख्रा सबैभन्दा बढी पालिएको छ। यो जातको रोग प्रतिरोधात्मक क्षमता अरू जातभन्दा धेरै भएको र हेर्दा पनि यसको कद अरू जातको भन्दा राम्रो देखिन्छ। 2 वर्षमा 3 पटक ब्याउने र एक पटकमा 2वटा बच्चा जन्माउने गर्छ। भिर पाखामा सजिलै चर्न सक्ने, बच्चा थोरै मात्र मर्ने, मासु मिठो र खदिलो हुनाले यो जातको लोकप्रियता धेरै छ। यहाँनिर चित्रमा खरी बाख्रा हामीले देख्न सकिन्छ। त्यसैगरी चौथो नम्बरमा छ तराई बाख्रा। यो बाख्रा तराईमा पालिने जात हो। यो बाख्राको वयस्क पाठीको तौल 18 किलो र बोकाको तौल 32 किलोको हुन्छ। यो राम्रो व्यवस्थापन गर्न सकेमा 2 वर्षमा 3 पटकसम्म ब्याउने गर्छ र एक पटकमा 2वटा बच्चा जन्माउँछ। यहाँनिर तराई बाख्राको हामीले चाहिँ चित्रमा चाहिँ यहाँनिर हेर्न सक्छौँ। अब नेपालमा पालिने विदेशी बाख्राका जातहरू, एक्जोटिक ब्रिडहरू चाहिँ के के छन् त नेपालमा पालिने? सबभन्दा बढी अथवा धेरै उत्पादन दिने जातमा पहिलो छ 1 नम्बरमा बोर। यसको उत्पत्ति दक्षिण अफ्रिकामा भएको हो। यो सबै किसिमको हावापानीमा पाल्न सकिन्छ। यसले प्रत्येक बेतमा जुम्ल्याहा जन्माउँछ अनि 2 वर्षमा 3 पटक ब्याउँछ। वयस्क बोरको तौल 100 किलोको भन्दा बढी हुन्छ। बाख्रा अनुसन्धान केन्द्र बन्दीपुरमा आर्थिक वर्ष 2076-77 मा गरिएको अनुसन्धान अनुसार शुद्ध बोर जातको बाख्राको 11 महिनाको औसत तौल 43 किलो पाइएको छ भने 2 महिनामा शारीरिक वृद्धि दर प्रतिदिन 136.60 ग्राम पाइएको छ। बोरको वर्णसङ्कर 50% क्रस अथवा 50% ब्लड लेभल नेपालमा पालिएका अन्य बाख्राहरूको तुलनामा चाँडो बढेको र 12 महिनामा बोका 37 र पाठी 36.5 किलोको भएको पाइएको छ। यहाँनिर चित्रमा हामीले चाहिँ बोयर जातिहरूको यो चाहिँ 100% प्योर बोयर जातिको बाख्राहरूको चित्र हो। त्यसैगरी दोस्रो नम्बरमा छ बारबेरी। यो बाख्राको उत्पत्ति सोमालियामा भएको मानिन्छ। यस बाख्राको शरीर सानो र बलियो अनि कान छोटो र ठाडो परेको, सेतो शरीरमा खोइरो र रातो धब्बा हुन्छ। यो बाख्रा खासै चर्न नरुचाउने हुँदा बदुवा बनाएर पाल्नु उचित हुन्छ। यो बाख्रा मासु र दुध दुवैको लागि पालिने जात हो।
वयस्क पाठीको तौल 20 देखि 25 किलो र वयस्क बोकाको तौल 25 देखि 40 किलोसम्मको हुन्छ। जन्मदाको बच्चाको सरदर तौल 2 किलोको हुन्छ। यहाँनिर चित्रमा हामीले बारबेरी देख्न सक्छौँ। यो बारबेरीको बोका भयो, यो चाहिँ बारबेरीको चाहिँ डोई अथवा माउ। त्यसैगरी तेस्रो नम्बरमा सानेन। यो बाख्राको उत्पत्ति स्विजरल्यान्डमा भएको हो। यो जात तातो ठाउँभन्दा चिसो हावापानी भएको ठाउँमा पाल्नु उचित छ। यो जात दुध उत्पादनको लागि विश्वकै लोकप्रिय मानिन्छ। यसको कान अगाडि फर्केको हुन्छ अनि रौँ सानो र सेतो हुन्छ। ब्याइसकेपछिको 150 देखि 180 दिनमा सरदर 600 देखि 700 लिटर दुध दिन्छ। एक वर्षमा एउटा बच्चा जन्माउँछ। वयस्क पाठीको तौल 68 किलो र वयस्क बोकाको तौल 91 किलोसम्मको हुन्छ। यहाँनिर चित्रमा हामीले देखाउन सक्छौँ सेतो कलरको, यहाँनिर यो चाहिँ सानेन। चौथो नम्बरमा छ बिटल। यो बाख्राको उत्पत्ति भारतको पन्जाब र हरियाणा प्रदेशमा भएको मानिन्छ। हेर्दा जमुनापारी जस्तो देखिने बिटल दुध र मासुको लागि पालिन्छ। यसका कान फराकिला र झुन्डिएका, नाक उठेको, सिङ पछाडि र बाहिरतिर बाङ्गिएको हुन्छ भने पुच्छर छोटो र पातलो हुन्छ। वयस्क पाठीको तौल 46 किलो र वयस्क बोकाको तौल 60 देखि 70 किलोसम्मको हुन्छ। जन्मदाको बच्चाको सरदर तौल 3 किलोको हुन्छ। यहाँनिर चित्रमा हामीले देख्न सक्छौँ यो बिटलको बोकाको यहाँ चित्र देखाइएको छ। त्यसैगरी 5 नम्बरमा छ जमुनापारी। यसको उत्पत्ति भारतको उत्तर प्रदेशबाट भएको हो। ठुलो शरीर, लामा खुट्टा, बीचमा दबेको नाक अथवा सुगाको जस्तो नाक भन्छौँ, लामो झुन्डिएको कान, छोटो र चेप्टो सिङ जस्ता विशेषता भएको बाख्राको जात हो। वयस्क पाठीको तौल 38 किलो र वयस्क बोकाको तौल 45 किलोसम्मको हुन्छ। जन्मदाको बच्चाको सरदर तौल सबैभन्दा बढी अर्थात् 4 किलोग्राम हुन्छ। यहाँनिर चित्रमा चाहिँ हामीले जमुनापारी जातको बाख्राको चाहिँ चित्र देख्न सक्छौँ। धन्यवाद भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा। अब अर्को भिडियोमा हामीले बाख्रामा लाग्ने रोगहरू र त्यसको समाधानका उपायहरूका बारेमा भन्नेछौँ। हाम्रो भिडियो हजुरलाई कस्तो लाग्यो, जस्तो लाग्यो उस्तै प्रतिक्रिया दिन नभुल्नुहोला र यस्तै यस्तै भेटनरीसँग रिलेटेड भिडियोहरू, जानकारीहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।